गाइस सिध्दा पाइलाबाट यो सुर्खेतको देखिने भ्यूहरू देख्नु, यो खासै टुवालो कि कुहिरोले राम्रो देखिएको छैन। यो चाहिँ बसेर पनि उठिसक्न लाग्यो केटाहरू। यता यता गुम्बा पनि देखा। म हिँडेको उयो लालीगुराँस देखा पर्यो।
यो तलतिर हेर्नुहोस् पुरा है, पुरा गाइस ठिक छ। दैलेख राम्रा दुल्लु अछाम राम्रा साफे बगर भन्ने हो। यसको भित्रको फालेर कुट्ने रस बनाउने, रस बनाएर फेरि यसको भाँडामा खियाउने के, अनि चाहिँ हामी मसिनो।
ल गाइस सिध्दा पाइला मन्दिर भनेको यता माथिबाट जाने रहेछ बाटो।
ल म बनाउँछु, तिमी बनाऊ।
यो सिध्दा पाइला मन्दिर जाने बाटो यता रहेछ गाइस। तपाईँहरू पनि आउनु भएको भने सो कमेन्ट गर्नु होला, लाइक गर्नु होला। म चाहिँ यहाँ माथि सिध्दा पाइला मन्दिरमा जाँदैछु, तपाईँहरूलाई त्यहाँ मन्दिरमा पनि देखाउने छु।
ल हेर्नुहोस् है गाइस, हामी चाहिँ सिध्दा पाइला मन्दिर जाँदैछौँ।
ल गाइस बाख्रा खोल्दा आएछन् सिध्दा पाइला मन्दिर गएको हो। यो बाख्रा कता लान लाग्नु भएको त? जङ्गल चराउन, घाँस खुवाउन।
के लालीगुराँस खुवाउन।
ए पुसाई उसै उसै कता आउनु भएको?
ल साथीहरू चाहिँ है, हामी चाहिँ अब सिध्दा पाइला मन्दिर जाँदैछौँ। तपाईँ सिध्दा पाइला मन्दिर गइसकेपछि अबको यहाँबाट हामी 5 मिनटमा सिध्दा पाइला मन्दिर जान्छौँ होइन। त्यो बाटो हेर्नुहोस्, कच्ची बाटो गइरहेको छ। अनि हामी हजुरहरूलाई देखाउनेछौँ, अन्त्यसम्म हेर्नु होला है, साथ दिनु होला।
के हतार।
ल भिडियो चाहिँ बनाउनु डर है। अब यहाँ आऊ, यहाँबाट
सिध्दा पाइला मन्दिरमा आइपुगेको छु। हो गाइस यो सन्देश चाहिँ
ढिलो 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 भिडियो त भाइ, ढिलो रमेश भिडियो पाइला सिद्ध बाबा
नाङ्नातिर आएको यो मूर्ति चाहिँ यो माटाको अद्भुत जङ्गलमा यो के बनाएछन्, कसरी बनाएछन्, यो कहाँबाट आयो यत्रो धेरै होइन। यो गाइड म तपाईँलाई नजिकबाट पनि देखाउने छु, तर यसको पछाडि चाहिँ सबै के चामलमा राखे जस्तो छ, चामलको दाना पनि छ गाइड होइन। अब यो भगवान्कै चिज जस्तो छ। यो कति बलियो माटोको हो, यो केले बनाएको हो? अब मान्छेले यसरी यो कसरी अद्भुत जङ्गलमा, घना घङ्गर जङ्गलमा यहाँ कहाँबाट आउँथ्यो? चट्टानै चट्टान छ, यहाँ मान्छेले राखेको जस्तो छ। यो भित्र त हेर्दाखेरि त के माटो छ, चामलको दाना पनि छ यहाँ त गाइड। यो यहाँ त चामलको दाना पनि छ।
गाइज तपाईँहरूलाई म चामलको दाना पनि सो देखाउँछु है। हेर्नु गाइज, यो चामलको दाना लागेको, तर सबै चामल झरिसकेछ। यो अद्भुत यो जङ्गलमा यत्रो कहाँबाट आयो होला गाइज, हेर्नु त। अनि सबै ठुलो छ भन्ने पनि छैन हो, सानो सानो पनि छ, ठुलो पनि छ, दुई तिन आकारको छ बनाएको गाइज। यो चाहिँ यो के हो र कसरी कसले बनायो भन्ने मलाई केही पत्तो पाइएन गाइज।
हेलो साथीहरू, हामी चाहिँ यतिखेर गुराउँसेको यो भिरमा छौँ, हजुरहरूलाई देखाउँदैछौँ। यहाँको यो सिन कस्तो डेन्जर छ हेर्नुहोस् गाइस। आमामामामा के साह्रो भिर हो यो।
भिरको बाटो
साली भेट्यो हुन्छ लखरा।
होला। फुल खान आएको अर्कोचोटि फेरि म यो दिन आउँदैछु है, यो चुत्रो खान। यो चुत्रो भर्खर गाइज यहाँ लुड्का लागिरहेछ गाइज। म यो फेरि यो चुत्रो खान आउनेछु, फेरि यस्तै भलग नै बनाउने छु। अहिले चाहिँ चुत्रो यसरी फुलेको छ गाइज। यो तपाईँहरूलाई चुत्रो खान को कोलाई मनपर्छ कमेन्टमा भनिदिनु होला गाइज। यो चाहिँ चुत्रोको ऊ हेर्नु भर्खर भर्खर लागिरहेछ, तर अहिले यो फुल छ, फुल खाए पनि भयो, पछि यो चाहिँ यसरी खान मिल्छ हो चुत्रो। चुत्रो
के नजिक टाढो राम्रो रहेछ नि त यार। होइन त्यहाँ ल अझै
राम्रो देखाउनु यार।
बेलुका आउँछ क्या तिम्रोमा चाहिँ?
ओ गाइज, म चाहिँ तातो लाग्नेबाट सिद्ध पाइलातिर यसो लाग्दैछु। ऊ मेरो अगाडि सालो दाइ हिँडिरहेछन् गाइज।